सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ अटो रिक्साका कारण अस्तव्यस्त बनेको जनकपुर नगर सम्बन्धी प्रसङ्गबाट। राम्रो आमदनी र सहज सञ्चालन गर्न सकिने हुँदा 2 नम्बर प्रदेशको अस्थायी राजधानी जनकपुरमा सफारी किनेर सञ्चालन गर्ने होडबाजी नै चलेको छ। प्रदेश नम्बर 2 को अस्थायी राजधानीको रूपमा रहेको जनकपुरमा अहिले अटो रिक्साको कारणले सर्वसाधारणहरू समस्यामा पर्दै आएका छन्। एकै परिवारका एकभन्दा बढी व्यक्ति सफारी किनेर आमदनी गरिरहेका छन्, तर अत्याधिक रूपमा सिटी सफारी सञ्चालनमा आएपछि बजार नै अहिले ढाक्न थालेको छ भने ट्राफिक व्यवस्थामा समेत चुनौती थपिँदै गएको छ।
सर, यो सबभन्दा पहिले अटो रिक्सा जुन ई रिक्सा हामी भनेर चिन्छौँ, यो ई रिक्सा त सबभन्दा पहिले हाम्रो छिमेकी मुल्क भारतमा दिल्ली, नागपुर हरेक सहरबाट निष्कासित अटोमोबाइल हो त्यो, जुन त्यहाँको गभर्मेन्टहरूले त्यो ई रिक्सालाई त्यो आफ्नो सहरमा चल्न नदिएको मेन गाडी हो। तर त्यो गाडीले हामी आफ्नो सहरमा लगाएको छ। यति पनि हामीले त्यो लगाउँदाखेरि सोचेन होला कि यो किन त्यहाँबाट निष्कासित गरियो। यसको धेरै कारणहरू छ, यसको ब्रेक प्रब्लम, ह्यान्डलिङ प्रब्लम, धेरै प्रब्लम छ। नेक्स्ट अर्को ठाउँमा हाम्रो जनकपुरको जुन बाटोहरू धेरै साँघुरो भएकोले गर्दा अव्यवस्थित अटो जमिन बिना दर्ताको, बिना नम्बर प्लेटको, बिना मेन कागजपत्रको जुन अटो रिक्साहरू ठाउँ ठाउँमा जथाभावी पार्किङ, जथाभावी चलाउ, उनीहरूको जुन ड्राइभिङ शैली नभएकोले गर्दा यो अहिले जुन जनकपुरको लागि अभिशाप बन्दै गइरहेको छ।
सरकारी नीति र प्रष्ट निर्देशिका बन्न नसक्दा यो सवारी साधन सबैको टाउको दुखाइ बनेको छ। सुरुमा 50वटा मात्र दर्ता गरिएको भए पनि अहिले जनकपुर उपमहानगरपालिकामा 642वटा दर्ता रहेको छ। दर्ताभन्दा बढी बिना दर्ताको सञ्चालन गर्नेको संख्या भने अत्याधिक रहेको छ। जनकपुर धाम उपमहानगरपालिकाले दर्ता गरेको भए पनि यातायात व्यवस्था कार्यालय रुट पर्मिट दिने गरेको छ, तर रुट पर्मिटको आधारमा भने अहिलेसम्म कुनै पनि सिटी सफारी सञ्चालनमा आएको देखिँदैन। निकै पुरानो र थोत्रो भइसक्दा समेत सञ्चालनमा आइरहेको कारणले गर्दा सर्वसाधारणलाई आफ्नो सवारी सञ्चालनमा समेत समस्या आउने गरिएको छ। स्थानीय वासीहरूका अनुसार थोत्रो रहेको कारणले गर्दा उनीहरू बिना सङ्केतको कता मोड्ने त्यसको ठेकान हुँदैन, त्यसैले दुर्घटना समेत निकै हुने गरिएको छ।
अनियन्त्रित वास्तवमा छन्, किनभने खास गरेर यहाँ मैले हेर्दाखेरि प्रशासनको पनि अत्यन्तै कमजोरी छ। अब बिना लाइसेन्स लिएर मान्छेहरू चाहिँ अटो चलाइरहेका छन् अनि जथाभावी ट्राफिक रुलको विपरीतमा चाहिँ गइरहेको छन्, जस कारणले गर्दाखेरि यता खास गरेर धनुषा जिल्लामा बढी दुर्घटनाको शिकार चाहिँ देख्नु परेको छ। अब यसलाई नियन्त्रण गर्नको लागि सबभन्दा पहिला त चालक अनुमति पत्र भएको मान्छेले चाहिँ अटो रिक्सा चलाउनुपर्छ। नगरपालिकामा दर्ता भएको जुन दर्ता नम्बर हुन्छ त्यो दर्ता नम्बर चाहिँ गाडीमा चाहिँ राख्नुपर्छ। अब दुर्घटना गर्यो, टेम्पूवाला फरार भयो, त्यस कारणले गर्दाखेरि यहाँ छारातन्त्र जुन अवस्था देखिएको छ यसलाई अविलम्ब नियन्त्रण गरेर अगाडि बढ्दाखेरि राम्रो होला।
जिल्ला ट्राफिक प्रहरी कार्यालयले समेत सिटी सफारीको कारणले गर्दा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण रूपमा देखिएको जनाएको छ। सिटी सफारी चलाउँदा समेत दक्ष चालक नरहेको, उनीहरू चलाउन समेत उति ज्ञान नरहेको कारणले गर्दा समस्या आएको हो। जनकपुर उपमहानगरपालिकाले दर्ता गरिने गरिएको कारणले गर्दा उनीहरू सुरुदेखि नै बिना कुनै योजनाको दर्ता गरिने गरिए कारण अहिले आएर टाउको दुखाइ विषय भएको छ। एक त जनकपुरको सडकको हालत दुरुस्त छैन भने अर्कोतर्फ नापाको बिना कार्य योजनाको दर्ताको कारणले गर्दा समस्या आएको हो।
त्यो त हामी बन्द गरेको छौँ। हामीले सिफारिसलाई अहिले जम्मा 560 जना पहिले थियो, हामी आउँदाखेरि 500 थियो। अनि त्यसपछि हामीले चाहिँ भन्यो सिफारिस दिनु भन्दाखेरि 160 जनाले मात्रै दिएको छ। अहिलेसम्म 660 मात्रै हामीले नगरपालिकाबाट सिफारिस गरेको छौँ।
अनि चलिरहेछ नि त बिना सिफारिसको पनि
अनि चलिरहेछ भन्दाखेरि हामी त्यसलाई व्यवस्थापन गर्नुको लागि हामीले यो के भन्छ बोर्डमा बैठक हामीहरूको जो नगरसभाबाट हामीले एउटा कार्यक्रम ल्याइरहेको छौँ कि नगरभित्रमा जो अटो रिक्सा चल्छ त्यसले नगरपालिकाले आफ्नो एउटा बोर्ड दिन्छ।
त्यो प्लेटले मात्रै चलाउन पाइन्छ भनेर हामीहरू चाहिँ त्यो बोर्डबाट हामीहरू चाहिँ नगरसभाबाट पास गर्न लागिरहेको छौँ। अनि मात्रै व्यवस्था हुन्छ। बोर्ड सभा जबसम्म हुँदैन, कानुन हामीले बनाइसकेपछि अनि लागू गर्ने कुरा हो। अहिले कानुन बनाउने प्रक्रियामा हामी गइरहेको छौँ।
अटो रिक्सा चालकको भनाइअनुसार 3 वाट विद्युत खर्चमा अटो रिक्साको ब्याट्री चार्ज हुन्छ। ब्याट्री चार्ज भएपछि करिब 80 किलोमिटरसम्म अटो रिक्सा चलाउन सकिन्छ। अटो रिक्साको प्रयोग बढ्न थालेपछि लामो समयदेखि रिक्सा चलाउँदै आएकाहरूलाई पनि यही साधनतर्फ आकर्षित बनाएको छ। तर अहिलेसम्म यसको व्यवस्थापन विषयमा सरोकारवाला निकाय नै मौन देखिएका छन्। यसको व्यवस्थापन नगरिएको खण्डमा यसले नगरमा सहज सजिलो भन्दा समस्या थपिने देखिन्छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश नम्बर 2 मा पनि अब नेकपाकै सरकार बन्ने संकेत गरेका छन्। नेकपा मा प्रवेश गरेका तराई मधेस फोरम नेता कार्यकर्ताहरूलाई मंगलबार पार्टीमा स्वागत गर्दै उनले चलखेल गरेर प्रदेश 2 मा नेकपाकै सरकार बनाउन सकिने बताएका हुन्।
ठुलो पार्टी हुनुको
पार्टी प्रवेश कार्यक्रममा ललितपुरको खुमलटार स्थित उनकै निवासमा भएको थियो। हामीले चाहने र ठूलो पार्टी हुनुको नाताले चलखेल गर्ने हो भने अहिले पनि सरकार बन्न सक्छ, दाहालले भने। प्रदेश 2 मा संघीय समाजवादी फोरम र राजपाको संयुक्त सरकार छ। मधेसमा अहिलेको सरकार ठिक्क ढंगले नचलेको दाहालले दावी गरेका छन्। मधेसमा अहिले सरकार जसरी चलेको छ ठिक चलेको छैन, मधेसी जनता हित अनुकूल चलेको छैन। उनले भने प्रदेश 2 मा कम्युनिस्ट पार्टीको सरकार बन्नु मात्र त्यहाँको जनताको हितमा हुने उनले बताए। तर अहिलेकै सरकारले राम्रो काम गर्छ भनेर सोचेर चलखेल नगरेको उनको भनाइ छ।
नाताले त्यहाँ विभिन्न खालको चलखेल गर्ने हो भने त अहिले पनि सरकार बन्न सक्छ। तर हामीले फेरि उहाँहरूले बनाएको सरकार राम्रो काम गर्नुहोस्, हाम्रो साथै हुन्छ भनेको हो। तर यहाँसम्म आइपुग्दा जे देखियो त्यहाँ झन बढी भ्रष्टाचार, झन बढी बेइमानी। अहिले त योजना निर्माणमा व्यक्ति व्यक्तिको फोन नम्बर शुद्ध रेड बुकमा छ भन्ने सुन्दा मलाई आश्चर्य लाग्यो। यही स्थिति हो भने हामीले बिचैमा पनि सरकारको नेतृत्व लिनुपर्ने त्यहाँ 2 नम्बरको पनि त्यो परिस्थिति आउन सक्छ। तराई मधेसमा मैले त एउटा सपना नै हो, किनकि मैले हिजो जनयुद्धको तयारी पनि मधेसमै बसेर गरेको, 1300 मान्छे जनताका छोराछोरीको बलिदान पनि मधेसमै भयो, पछि थुप्रै कार्यक्रमहरू पनि भयो। त्यहाँ मधेसी जनताको हक अधिकारको निम्ति सबभन्दा ठुलो लडाइँ लडेको हुनाले मेरो चाहिँ तपाईहरुप्रति, त्यहाँको जनताप्रति विशेष जिम्मेवारी छ भनेर मैले महसुस पनि गर्छु। हाम्रो पार्टीले र अहिले प्रधानमन्त्रीले पनि तराई मधेसमा नै केन्द्रित हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुविधा छैन। अहिले तपाईहरुले देख्नुभयो अस्ति भर्खर रौतहटमा त्यत्रो विशाल सभा भयो, तपाईहरुको त्यो उत्साह पनि त्यहाँ देखियो, जनताको उत्साह पनि देखियो। मैले प्रधानमन्त्रीजीले, मैले र माधवजीले त्यहाँ सम्बोधन पनि गरियो र मलाई लाग्छ अब आउने दिनमा एउटा नयाँ गतिका साथ, नयाँ योजनाका साथ, किनकि हामीले यो पार्टी एकताको टुङ्गिन बाँकी काम पनि अस्तिका दिन हामीले ठुलो पार्टी
प्रदेश 2 मा भ्रष्टाचार र बेइमानी बढेको दाहालको आरोप छ। उहाँहरूले बनाएको सरकारले राम्रो काम गरोस्, हाम्रो साथ रहन्छ भनेकै हो। उनले भने यहाँसम्म पुग्दा जे देखियो झन बढी भ्रष्टाचार, झन बढी बेइमानी। योजना निर्माणमा व्यक्ति व्यक्तिको फोन नम्बर रेडबुकमा छ भन्ने सुन्दा मलाई आश्चर्य लाग्यो। प्रदेश नम्बर 2 मा यही स्थिति कायम राख्ने हो भने बीचमै नेकपाले सरकारको नेतृत्व लिनुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। यही स्थिति हो भने हामीले बीचमै सरकारको नेतृत्व लिनुपर्ने परिस्थिति आउन सक्छ, उनले भने। उनका अनुसार तराई मधेसको विकासका लागि केन्द्र सरकारले योजना बनाइराखेको छ। अब नीति, कार्यक्रम र बजेटलाई तराईमा मधेसका लागि योजना ल्याइने बताउनुभयो। तराई मधेसका जनताको हितमा हुने गरी संविधान संशोधन गर्न आफूले सक्दो पहल गरेको पनि उहाँले बताउनुभयो। संविधान संशोधनको निम्ति मैले प्रयास गरेको हो, सङ्घर्ष गरेको हो, उहाँले भन्नुभयो। संघीय समाजवादी फोरम प्रदेश नम्बर 2 को अध्यक्षमा विजय यादव निर्वाचित भएका छन्। प्रदेश नम्बर 2 को कार्यसमितिका लागि भएको मतदानमा फोरमका उपाध्यक्ष तथा पूर्व मन्त्री रेणु यादवलाई 37 मतको मतान्तरले पराजित गर्दै फोरमको केन्द्रीय कोषाध्यक्ष तथा प्रदेश नम्बर 2 को आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका यादव निर्वाचित भएका हुन्। गए राति सम्पन्न मतगणना परिणाम अनुसार विजय यादवले 184 मत प्राप्त गरे भने प्रतिद्वन्दी रेणु यादवले 147 मत प्राप्त गरिन्। प्रदेश समितिको निर्वाचनमा 405 मतदाता थिए। फोरमको नयाँ विधान अनुसार प्रदेशको 51 सदस्यीय समिति मध्ये 41 का लागि निर्वाचन भएको थियो। निर्वाचन समितिका अनुसार 200ले प्रदेश सदस्यमा उम्मेदवारी दर्ता गराएका थिए। अध्यक्ष र सदस्यको निर्वाचन भएपछि नयाँ समितिले 3 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव र 1 कोषाध्यक्ष सहित 10 पदाधिकारी मनोनित गरिने व्यवस्था छ। वीरगञ्ज महानगरपालिका 11 श्रीपुरमा रहेको लक्ष्मी देव रंग उद्योगमा आगलागी भएको छ। अपराह्न भएको आगलागी नियन्त्रणका लागि 2वटा बारुनी यन्त्र, सेना प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयले प्रयास गरिराखेका छन्। आगलागी कसरी भयो भन्ने खुलेको छैन। बाक्लो बस्तीमै रहेको उद्योगमा भएको आगलागी तात्काल नियन्त्रणमा नआए थप क्षति हुने सम्भावना रहेको छ। आगो नियन्त्रणमा आएको छैन। आग लागेपछि आसपासका घरबाट सबै बाहिरिएका छन्। उद्योगबाट विस्फोटको आवाज समेत सुनिएको थियो। उद्योगमा रहेको ग्यास सिलिन्डर पड्केको अनुमान छ। दलितहरूको मानवाधिकार प्रवर्धनका लागि मंगलबार जनकपुर धाममा प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले आफ्ना कार्यकालमा दलितको उत्थान र विकासका लागि प्रदेश 2 मा दलित मैत्री कानून निर्माण गर्ने बताउँदै दलितहरूको जनसङ्ख्याको हिसाबले सबै निकायमा समान पहुँच हुनुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो।
बनतै एहि प्रदेशमे 18% दलित, ओकरा 18% कम से कम सैकड़ा 100 गो में 18 गो रुपया मिलतै कि से व्यवस्थापन तऽ करऽ पड़तै ओकरा विकास के लिए। विकास समिति के अवधारणा देने छी और वो 18 रुपया ओकरा देबहो पड़तै से बात हम सुनिश्चित कयने छी। अहाँके तेसर बात, छात्रवृत्ति के जे कोनो मानू उच्च शिक्षा तऽ निःशुल्क है, तकरा बाद जे है से बैचलर मास्टर PhD पढ़ऽके लेल चाहे डॉक्टर इंजीनियर पढ़ऽके लेल ओकरा निःशुल्क प्रदेश सरकार ओकरा खाना रह सबके व्यवस्थापन करऽके जिम्मेवारी से व्यवस्थापन वितरण कयने छै।
मुख्य न्यायाधिवक्ता झाले आफू दलितको सबै कार्यक्रममा उपस्थित हुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा प्रदेश 2 मा दलितहरूमाथि भइरहेको घटनाहरूमा दलित अधिकार कर्मीहरूले समेत चासो व्यक्त गरेका थिए।
आ ओकरा से नीचा हमसब छी तऽ हमसब कहबै कि कहाँ से एनजीओ के ढौआ भेटतै, सरकारी गैर सरकारी संस्था के रुपया 2 करोड़ 4 करोड़ अपना बाल बच्चा के पालो। अभी पछाड़ी जे रहि गेल रहे मुँह लागल तऽ ओकरा जे से बैसाखी चाही कि नहीं चाहिए? जे पछाड़ी में जे रहि गेल है तऽ ओकरा सबके तऽ उठाबऽ के पड़लै। आब मान के चलू हमरा अहाँके तऽ आब 3 तह में बटा गेल छै ने, तऽ 3 तह में तऽ दलित के बटायल छियै। आ ओकर जनसंख्या कतेक है देश में? 70 लाख, माने 70 लाख जनसंख्या भऽ गेलै। 100 मोटामोटी 114 माननीय बनऽ वाला हमसब छी कैबिनेट, पूरे कैबिनेट भरऽ वाला, लेकिन जीरो है। कैला है? तब एनजीओ के ओते खाइ छी, भिखारिये भऽ गेल। एकटा जैसे गुलामिये बजा रहल है, उ सब जे मनोनीत कोटा में गेल है ऊपर, उ सब बुझी गुलामी। अने 52 पत्ता के ताश जे होइए ना, तो एगो गुलामो है। तो हम सब दलित दासता के जंजीर में बान्हल छी। आ ई।
सेकका प्रदेश संयोजक राजू पासवानले प्रदेश 2 मा सन् 2018 मा 10वटा जातीय विभेदका घटना अभिलेख गरेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोग मानवाधिकार अधिकृत रेखा दत्त, जिल्ला प्रहरी कार्यालय धनुषाकी प्रहरी निरीक्षक अशोक झा, सुभद्रा आले, जमुना भुजेल लगायतका वक्ताहरूले आफ्नो धारणा राखेका थिए। पाल्पामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। जिल्लाको सिन्धी गाउँपालिका 7 हुवासबाट भिरपानीतर्फ जाँदै गरेको लु 1 ज 1941 नम्बरको जीप 4 घरे घुगरी भिरबाट खसेको थियो। जीपमा सवार एकजना भने सकुशल रहेको प्रहरीले जनाएको छ। गाडी गति नियन्त्रण नभएको थाहा पाएर हाम फालेका 26 वर्षीय रिम बहादुर धरती भने बाँच्न सफल भएका छन्। जीप दुर्घटनामा दुलहाका बाबु अन्दाजी 57 वर्षका सन्त बहादुर शाहको मृत्यु भएको छ। बेहुला र बेहुलीलाई घरमा छाडेर जन्ती लिएर गएको जीप फर्किँदै गरेको अवस्थामा दुर्घटना परेको हो। जीप सोमबार साँझ 5:30 बजे दुर्घटनामा परेको हो। जीप भिरबाट 350 मिटर खसेको पाल्पा प्रहरी उपरीक्षक विश्वमणि पोखरेलले जानकारी दिनुभयो। भित्री सडकमा अत्याधिक तीव्र गतिका कारण जीप दुर्घटना भएको हुन सक्ने बताइएको छ। दुर्घटनामा निस्दी गाउँपालिका 7 का अन्दाजी 46 वर्षीय खडक बहादुर सोमे, सोही स्थानका 56 वर्षीय देवीलाल खनगा, बेहुलाका बाबु 58 वर्षीय सन्त बहादुर सारू, सोही स्थानका 46 वर्षीय ललन लाल बहादुर सारू र निस्दी गाउँपालिका 5 गल्दाका अन्दाजी 26 वर्षीय चालक बुद्धिबल सोतीको मृत्यु भएको प्रहरीले जनाएको छ।
ओहो तऽ चलि गेलै सेकेंड में।
आफूलाई अनाहकमा श्रीमानले निर्घात कुटपिट गरेको सरिता शाहले आरोप लगाएकी छिन्। जनकपुरधाम उपमहानगरपालिका 5 विजय शाहले बिना कारण आफूलाई कुटपिट सहित विभिन्न लाञ्छना लगाएको सरिताले आरोप लगाएको हो।
एक आदमी महीनो कमाइ छै अपने अपने।
विवाह बन्धनमा बाधिएसँगै सरिता र विजय अमेरिका बस्दै आएका थिए। विजय शाह र सरिता दुवै गैर आवासीय नेपाली नागरिक हुन्। उनीहरू डिभी परेर त्यहाँ नागरिक भएर बस्दै आएका हुन्। तर पछिल्ला केही समय यता श्रीमान विजयले आफूसँग अमानवीय व्यवहार गर्दै आफू र छोराहरूलाई पटक पटक निर्घात कुटपिट गरेको उनले बताइन्। यसअघि विजय शाहले वैशाख 10 गते जनकपुरमा पत्रकार सम्मेलन गरी श्रीमतीले आफ्नो सबै सम्पत्ति बाबु बृजनन्दनको नाम गरिदिएपछि आफू घरबार विहीन भएको बताएका थिए। त्यही समाचारलाई ध्यान आकर्षण भएको भन्दै सरिताको माइती पक्षले जनकपुरमा मंगलबार पत्रकार सम्मेलन गरी खण्डन गरेको छ। पत्रकार सम्मेलनमा सरिताले अमेरिकाबाट नै सञ्चारकर्मीसँग कुराकानी गरी श्रीमान विजयले मानसिक सन्तुलन ठिक नरहेको जस्तो आफूसँग व्यवहार गरेको बताए। पटक पटक कुटपिट गरेको गुनासो गर्दै उनले भने, अरूको रोहबरमा आएर उनले मसँग यस्तो व्यवहार गरेको छ। आफूलाई बिना कारण कुटपिट गर्ने, बच्चालाई हप्काउने पिट्ने गरेको छ। सासूलाई सेवा गरे बापत जनकपुरको घडेरी नाममा मेरो नाममा मेरो श्रीमान विजयले गरिदिएको थियो। उनले भने, केही वर्षपछि विजयलाई पैसा आवश्यक परेको बेला घडेरी बेच्ने कुरा गरेपछि उनले सहमतिमै आफ्नो बाबुसँग 13 धुर घडेरी 10 लाख र एक कट्ठा 25 लाखमा बेचेको छु। श्रीमान विजयले विभिन्न प्रकारको आरोप लगाउने र केही काम नगर्ने र कोही बोल्यो भने उल्टै झकालेर बोल्ने गरेको सरिताले सुनाइन्।
देखो, शुरुए से ओकर दिमाग हमेशा कोई चीज के लागि नेगेटिव सोचनाइ ओकर शुरुए से रहे। अमेरिका अयली तहिया से लेके आइ तक हमेशा हरेक इंसान के लगातार के ओकरा जोड़े के ओकरा आदत जेलसी करनाइ अपने घरवाली से ओकरा जेलसी होतै, कोई चीज अच्छा करली तो करली, काम धंधा बोली चाली ओकरा सब चीज से ओकरा प्रॉब्लम।
ये पंखा बंद कर दो।
आ ई समस्या ओकरा आइ से नहि, शुरुए से, जहिया से शादी करली तहिए से ओकरा ई सब हमेशा से हमेशा मार पीट, कोई बात अपन जिद मनवावे लागी, अपन बात मनवावे लागी कोनो हद तक उतरि सकै, ओकरा लागी कोनो बड़का बात नहीं।
ई पंखा
अमेरिका देश में रह के भी उ जाने कि एगो औरत पर एगो औरी उठनाइ कते बड़का बात है, लेकिन उ इंसान में इतनो ओकरा में डर नहीं है कि हम अपना वाइफ के केना हम बिना छी मारै छी, ओहो कथी लागी तऽ अपन बेवकूफी वाला बात मनवावे के लागी, जिद मनवावे के लागी बार बार हमरा पर मार पीट लड़ाई झगड़ा दिन राति हमरा सबके घर में करे। ओहू से नहीं भेलै तऽ हमरा एक बेर खाइयो में गिराबे ले गेल रहे, जाहिमे हमर छोट बच्चा 1 साल के बच्चा हमरा गाड़ी में बैठल रहे, आ अपना जिद के कारण हमरा उ ले गेल रहे वहाँ पर गिराबे लागी। आ जबरदस्ती हमरा से करबाबे कि तू हमर बात पर नहीं चलबे तऽ तोरा हम ओतहि से हम तोरा गाड़ी से गिरा देब, चाहे तू मर, बच्चा मरतो या हम मर। तेहन तेहन हमरा दिन देखेले इंसान। कोनो तरीका से ओकरा नहीं हमरा गिरा सकली तऽ हमरा पर गंदा गंदा इल्जाम लगेलक। आँय, आ सब जने ओकर साथी भाई अमेरिका में के नहीं जाने है कि विजय शाह के सोच केहन है। ओहि चलते ओकरा कारण से ओकर साथी भाई हमरा से बात नहीं करे कि बात कर उठाबे के ना कि हम अपना लाइफ के अपन बच्चा के लाइफ के। आइ हमर बड़का बेटा हमर पूरा डिस्टर्ब भए गेल हवा, छोटका बच्चा हमर 10 साल के 8 साल के बच्चा एहन एहन बात सब बोले है, केकरा कारण से? ओकर बाप के कारण से ने। जेहन जेहन हरकत घर में देखलकै, जेहन जेहन बोली देखलकै, सामान फेकनाइ। अभी हम अहाँके घर के हम पिक्चर हम घीच के हम अहाँके देखाएब केना केना हमरा घर में की की सब करले उ। हाँ, एगो पागलो नहीं करी तकरो से बढ़ के उ हरकत सब घर में करी सब।
एक आदमी महीनो कमा।
विजय 4 वर्षदेखि केही नगरी बसेको उनले भने, आफूले कमाएर 4 वर्षदेखि दुई सन्तानसहित श्रीमानलाई पनि पालेको छु। अहिले ऊ मलाई त्यहाँबाट कुटपिट गरेर नेपाल गएको। जनकपुरको महावीर चौक स्थित 13 धुर घडेरी र अर्का ठाउँमा रहेको एक कट्ठा जमिन श्रीमानकै सहमतिमा बाबु बृजनन्दनसँग बेचेको उनले सुनाए। श्रीमान विजयले यस्तै व्यवहार गर्यो भने उसँग सम्बन्धमा बस्न नसक्ने भन्दै सरिताले भनिन्, सम्बन्ध विच्छेद गर्छु। धेरै पीडा सहेर बसिरहेका थिए, तर ऊ नसुध्रिएपछि बस्न नसक्ने अवस्था बस्ने अवस्थामा छैनन्। विवाह भएको केही महिनापछि नै सासू आमा र सरिता र श्रीमानसँग अमेरिका पुगेको थियो। सरिता र विजयबीच विवाद, झगडा लगायतका अनमेल जस्ता क्रियाकलापहरू विवाह बन्धन बाँधिएको पहिलो वर्षदेखि हुँदै आएको सरिताको बाबु बृजनन्दनले बताए।
रहै छै ने, तो बेटी दामादमे विवाद भऽ गेलै, ओ अमेरिकासँ मारिपीट कऽ बचियाके भागल छै ओहिठमन से, है ने। अभी अमेरिको नहि जा सकै छै, ओहिठमन अहाँके पुलिस केस भऽ चुकल है, अमेरिका भाइ जा नहि सकै छै। आ सबसँ पहिले ई कोइ भी मर्द घरमे बैठके जे खतै आ औरत कमा के खियतै, ओकर परिणाम की होतै? मतलब दिमागी स्थिति ओकर जे है जे मतलब ओते बढ़िआँ नहि रहै छै। जभिए कभी परिवार तो कमो, हम बैठ के मर्द भऽ के खबै, कतऽसँ होतै? तब जे बाहर जेतै तऽ वएह ने गाड़ीमे जेतै, चारि आदमी जरे जेतै, ऑफिसमे काम करै छै, ओहि जे 50,000 आदमी रहै छै कारखानामे अहाँके, है ने, ओहन जगह मारिपीट कऽ के भागल है जे छै।
पुलिस के जानकारी है कि नहीं?
हाँ, पुलिस केस भऽ चुकल है, अमेरिका नहि जा सकै छी। जाय लए कहियौ ओकरा, अगर चलि जेतै तऽ भाड़ा किराया हम तिरै छी दुनू बगलके।
की संबंध में विवाद सब भेल रहे?
विवाद कथी होतै? आइ विवाद ओना तऽ 12 बरससँ भऽ रहल है, ओकरा कुछ ने कुछ होइते रहल है, टेंशन होइते रहल है, दिनसँ दैए रहल है, है ने। सबसँ पहिले ओ 25 बरससँ अमेरिकामे रहल है, ओ अपन कमाइ देखाउ ने, कते कमाइ है से। 2 साल पहिले, 5 साल पहिले जे अमेरिका गेलियै, 2 रुपैआके बिछौना खैलियै अहाँके, आँय, अरबो खरबोके सम्पत्ति लोक कीन लै छै अमेरिका जाके, लेकिन एकरा पास कुछो नहि छै। की भेलै? सब बाँटि देलकै अहाँके।
12 वर्ष अगाडि सरिता र विजय विवाह बन्धनमा बाँधिएका थिए।
एक आदमी महीनो कमाइ छै अपन।
सिराहाको मिर्चैया नगरपालिका 12 स्थित सकरौना गाउँमा गैराती एक बाल विवाह रोकिएको छ। 15 वर्षकै उमेरमा अभिभावकले ती बालबालिकालाई आफन्तको घरमा लगेर विवाह गराउन थालेका थिए। स्थानीय वार्ड अध्यक्ष र प्रहरीको सक्रियतामा उनको विवाह रोकिएको हो। विवाह रोकिएपछि जन्ती बाटोबाटै फर्किएका छन्। लाहान नगरपालिका 24 की सिया कुमारी कामैतको अभिभावकले 15 वर्षकै उमेर विवाह तय गरिदिएका थिए। आफ्नै गाउँमा कम उमेर विवाह नगराउन दबाव आएपछि उनका बाबु उपेन्द्र कामैतले आफन्तको घर सिस्क्रौनमा पुगेर लुकाएर विवाह गर्ने जाँचोपाँचो मिलाएका थिए। बालिकाको उमेर नपुगेको थाहा पाएपछि अधिकारकर्मीले प्रहरीलाई खबर गरेका थिए। जन्ती आउनु अघि नै गाउँमा प्रहरी पुगेका थिए। सिक्रौनका वार्ड अध्यक्ष तपेश्वर यादव र प्रहरी मिलेर बालविवाह रोकेका छन्। खबर पाउन साथ हामी विवाह हुने घरमा पुग्यौँ, वार्ड अध्यक्ष यादवले भने। सम्झाई बुझाई गरी विवाह रोकिएको छ। जन्मदर्ता अनुसार बालिकाको जन्म 2060 असोज 18 गते भएको उल्लेख छ। बिहेको मण्डपबाट अपहरित राजगढ गाउँपालिका 3 नर्घुका एक बालकको प्रहरीले उद्धार गरेको छ। जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरेर उद्धार गरिएको बालक 12 वर्षीय लक्ष्मण यादवलाई उनको परिवारको जिम्मा लगाएको छ। गत शुक्रबार राति मामाको बिहेमा जन्ती गएका लक्ष्मणलाई प्रहरीले भारतको बिहार सीतामढी कुम्भ शिवहरबाट गए राति उद्धार गरी राजविराज ल्याएको जनाएको छ। महादेवा गाउँपालिका 2 अकबरपुरका भोलेन्द्र यादवको बिहेमा जन्ती गएका उनका भान्जा लक्ष्मणको बिहे घरबाटै अपहरण भएपछि भोलेन्द्रले जिल्ला प्रहरी कार्यालयमा आइतबार उजुरी दिएका थिए। बालकको सम्बन्धमा अनुसन्धान तथा खोज तलास गर्दा बालक हराई बेपत्ता नभई अपहरण भएको पत्ता लागेपछि प्रहरीले टोली परिचालित गरी भारत बिहारबाट उद्धार गरी ल्याएको प्रहरी उपरीक्षक राजेन्द्र विष्टले बताउनुभयो। प्रहरीका अनुसार बालकको उद्धारका लागि प्रहरी उपरीक्षक विष्टकै कमान्डमा सादा पोसाकका 23 जना प्रहरी परिचालित गरिएको थियो। अपहरणकारीलाई घेराउ गरेपछि शिवहर स्थित एक होटलबाट ल्याई बालकलाई बेवारिसी अवस्थामा छाडेको प्रहरी उपरीक्षक विष्टले बताउनुभयो। बालकलाई उद्धार गर्नुअघि सप्तरी प्रहरीले नेपालका तीनजनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जनकपुर स्थित पब्लिक युथ क्याम्पसले एकजना विद्यार्थीलाई प्रवेशपत्र नदिएका कारण उनी परीक्षा दिनबाट वञ्चित भएका छन्। कक्षा 12 मा अध्ययनरत महोत्तरी एक डाँडा गाउँपालिका 4 बस्ने देवन रायलाई कलेजले परीक्षा प्रवेशपत्र दिन नमानेपछि मंगलबार कक्षा 11 को आंशिकतर्फको चाइल्ड डेभलपमेन्ट विषयको परीक्षा दिनबाट वञ्चित भएका हुन्। कक्षा 11 मा पढ्दा कलेजले माग अनुसारको सम्पूर्ण रकम चुक्दा नगर्दा रायले परीक्षा दिन नपाएका हुन्। सोमबार प्रवेशपत्र लिन क्याम्पस पुगेका उनलाई प्रिन्सिपल एसएन झाले कलेजले मागे बमोजिमको रकम नतिरे प्रवेशपत्र नपाउने भन्दै धम्की दिँदै फर्काइदिएका थिए। तिमी लेखा शाखामा जाऊ, तिमीलाई उसले 1 लाख रुपियाँ तिर्न भने तिमी 1 लाख रुपियाँ तिर्नुपर्छ, प्रिन्सिपल झाले भनेका थिए। पीडित विद्यार्थी रायले प्रवेशपत्र दिन बारम्बार आग्रह गरेपछि उनले अगाडि जहाँ जुन निकायमा जान भए जाऊ भन्दै क्याम्पसबाट निकालिदिएका थिए।
भेलै अहाँ सङ्गे कहियौ, अहाँके नाम की भेलै?
सर नाम हमर देविन राय। हम सर पब्लिक विथ कॉलेजमे पढ़ै छलियै आओर सर 11-12 सेहो पढ़ली, तऽ 11-12मे सर बैक लागि गेलै हमरा। तऽ गत साल सर एग्जाम देबे नहि सकली हम। ताहि हिसाबसँ सर काल्हि एग्जाम छलियै, एग्जाम रहलियै, आइ एग्जाम छलै तऽ काल्हि खिना प्रवेश पत्र लाबे गेल छलियै सर। तऽ सर अमाउंट सर बहुते बतलियै कि मतलब 29,000के लगभग रहलियै। हम कहलियै सर एते बिल तऽ हमरा नहि छलियै, एते केना भऽ गेलै हँ? तऽ बोलू ब्याज त्याज जोड़िके फल्लाँ चिल्लाँ से सब बोलू होइ छै। हम कहलियै सर अहाँ एना होइ छै एना तऽ बिल।
के कहलै ई बात?
Sarwan sir, SN sir है, सरवन झा, कहलक कि से बात तोरा दिही पड़तौ। आ ओहिके साथ साथ एतेक गाली गलौज समेत कऽ के हमरा सर काल्हि खिना बेइज्जत, पूरा बेइज्जत कऽ के काल्हि खिना पठेलक
साल भर के फी जोड़ी है।
जी 11-12के। तऽ काल्हि हम कहलियै सर अहाँ कहबै 50,000 तऽ 50,000 हम देबै। तऽ कहै छै 1 लाख कहू तऽ 1 लाख, 2 लाख कहू तऽ 2 लाख तोरा तीरे पड़तौ, चाहे तू जेना तीरी जहाँसँ तीर, है ने। तेहन बात सब। आ सर आइ एग्जाम छुटि गेलियै जी, नहि देलक।
प्रवेश पत्र नहि देलक आयल तऽ
कोन फैकल्टी?
एजुकेशनके सर।
कोन विषय छल?
आइ सर चाइल्ड डेवलपमेंट छलियै, दूटा सर छलियै,
कएटा बैक लागल 12? तऽ एक दुनू परीक्षा आब एकटा तऽ छुटि गेल, आब एकटा कहिया है?
एकटा सर छुटि गेल, एकटा अभी सर टाइम है ओकर परसू के।
की चाहै छी अहाँ?
सर हमरा सर इहे बात कहबी कि सर हमरा साथ भेली है से ई साथ काल्हि खिना दोसरोके साथ सर ई घटना भऽ सकै छै, है ने। हमसब आब
अहाँ एखन तक कते पैसा कते देने छियै ओकरा?
लगभग लगभग सर 13-14 हजार रुपैआ बुझा देने छियै हम।
13-14 हजार।
पछिलका पाइ बाँकी यहाँ पर?
पछिलका पाइ सर ये डील जते भेल रहै शुरूमे सर, जेना अपना सब हमरा कहलक विद्यार्थी सब अहाँ कलेक्शन करू, है ने, से विद्यार्थी सबके पठायब, तऽ ओहि हिसाबसँ मतलब अहाँ लास्ट टाइम हम गेली कि एडमिशनके, तऽ कहलक कि ठीक है अहाँ फॉर्म भरू, फॉर्मके चार्ज अहाँके मात्रे लगतै। तैयो लेकिन हम एनाहिते बीच बीचमे कम्प्रोमाइज नहि होइ तऽ हम तैयो 5,000 6,000के पैसा बुझबै छलियै कि। तऽ आब लगभग लगभग 12-13 हजार बुझायल छलियै, है ने। लेकिन आब इहे बात है कि आइ काल्हि खिना जे पूरा गेली पूरा क्रोधित होके तो पैसा बुझेबै तऽ होतौ एग्जाम, न तऽ नहि होतौ। आब
ई चीज नहि कहली जे की कहै छै एहि किसिमसँ हमर अहाँके बात डीलिंग भेलै के विद्यार्थी दिअ एतेमे, आओर टोटल कतेमे एक सालके पढ़ाइ से कतेमे डीलिंग भेल रहै?
सर हमरा सीधे हम लास्ट टाइम गेलियै, फॉर्म चार्ज मात्रे अहाँके लगतै।
तऽ गलती अहूँके ने, मानि लिअ अहाँ क्लियर नहि करबै जे
नहि।
दोसर विद्यार्थी के कते लगे?
कते पैसा।
तोरा कोन डीलिंग भेल?
अपने सबके सर बुझल बात है कि एजुकेशन फैकल्टीमे कते लगै छै, है ने।
एक फैकल्टी।
देविनले कक्षा 11मा 13,000 रुपियाँ चुक्ता गरिसकेको बताए। उनले क्याम्पसमा विद्यार्थी पढाएर रजिस्ट्रेसन फी बाहेक अन्य शुल्क नलाग्ने सम्झौता भए पनि पछि नभन्दा 13,000 रुपियाँ तिरेको दावी गरे। पब्लिक युथ क्याम्पसले यसअघि पनि विद्यार्थीसँग सम्झौताभन्दा बढी पैसा असुल्ने गरेको आरोप लाग्दै आएको छ। शिक्षा संकायको स्नातक चौथो वर्षमा रिसर्च विषयमा प्रपोजल बापत अन्य क्याम्पसले लिँदै नलिएको रकम समेत विद्यार्थीबाट सो कलेजले असुल गरेको थियो। क्याम्पसले प्रपोजलका लागि प्रति विद्यार्थी 2500 दरले असुलेको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट पार्टीमा विचारको अभाव भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा मंगलबार संयुक्त ट्रेड युनियनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले लाइनको बहसमा सहभागी भई विचारलाई प्रभावकारी बनाउन सुझाव पनि दिनुभयो। उहाँले ट्रेड युनियनमा समाजवादी वा पुँजीवादी कित्ता भन्ने बहस सिर्जना भएको बताउनुभयो। समाजवादको दिशातर्फ अघि बढ्न समाजवादी विचारलाई सशक्त रूपमा अघि बढाउनु पर्ने उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले समाजवादको आधार तयार पार्न सोही अनुसारको पार्टी संगठन, विचार, कार्यशैली र संरचनाको सुधारमा सबैले बहस गर्ने बेला आएको धारणा राख्नुभयो।
मानव जातिले विकास गरेको हो, ठुल्ठुला वर्ग सङ्घर्ष क्रान्तिहरू भएका हुन्, समाज अगाडि बढेको हो, विज्ञान र प्रविधिको प्रयोग पनि त्यसैको आधारमा अगाडि आएको हो। अहिले यति बेला मजदुर आन्दोलनमा या ट्रेड युनियन मुभमेन्टमा कुरा के छ त, हामी समाजवादी कित्ताकोमा आफूलाई उभ्याउने हो कि पुँजीवादी कित्तामा उभ्याउने हो? सबैले फरक छुट्याएर आफ्नो हात उठाउन पर्यो। कतापट्टि हो म? पुँजीवादी कित्तातिर हो कि समाजवादी कित्ता? अर्को कित्ता यति बेला छैन। या त तपाईँ हामी पुँजीवादी कित्तातिर छैनौँ, र हामीले प्रष्टसँग हामी समाजवादी कितातिर नै हो र समाजवादको आधार निर्माण गर्ने हो, समाजवादी दिशातिर देशलाई लैजाने हो भनेपछि हाम्रो विचार, हाम्रा संरचना, हाम्रा सङ्गठन, हाम्रा गतिविधि, हाम्रा आचरण एक खालका बन्न जान्छन्।
कार्यक्रममा ट्रेड युनियन अगुवाहरूले श्रम बजारमा भएका समस्या र श्रम बजारले पाएका उपलब्धिको समीक्षा गर्दै अघि बढ्नुपर्ने बेला आएको धारणा राख्नुभयो। परीक्षा अनुगमन टोलीले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीले मंगलबार राजविराजमा प्रदर्शन गरेका छन्। कक्षा 12 को विद्यार्थीहरूले स्थानीय पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयबाट प्रमुख जिल्ला अधिकारी विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। प्रमुख जिल्ला अधिकारी सहितको टोलीले नै परीक्षा दिइरहेका छात्र छात्रालाई दुर्व्यवहार गरेको आरोप छ। परीक्षा अगावै चेक जाँच गर्नुपर्नेमा परीक्षा सञ्चालन भएपछि हलमा 1.5 घण्टासम्म बसेर अपशब्द प्रयोग गर्दै चेक जाँच गर्ने गरेकोले मानसिक तनाव हुने गरेको विद्यार्थीहरूको भनाइ छ। अपशब्द प्रयोग गरेर चेक जाँच गर्ने शैली अन्त्य हुनुपर्ने विद्यार्थीले माग गरेका छन्। विद्यार्थीहरूको प्रदर्शनले केही बेर सवारी साधन अवरुद्ध समेत भएको थियो। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले परीक्षा हलमा भइरहेको अनियमितता नियन्त्रण गर्न खोज्दा विद्यार्थीहरूले दुर्व्यवहार गरेको आरोप लगाएको प्रतिक्रिया दिनुभयो। गत आइतबारदेखि सुरु भएको परीक्षा अन्तर्गत आज विभिन्न संकायका 9वटा विषयको परीक्षा भएको छ। 14 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा छिरेश्वर नगरपालिका 5 महेन्द्रनगर बस्ने 33 वर्षीय राजकुमार शाहलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगरले दिएको जानकारी अनुसार किशोरी उपर आइतबार नै बलात्कार भए पनि भोलिपल्ट सोमबार मात्र परिवारजनले प्रहरीमा उजुरी गरेपछि अभियुक्त शाहलाई पक्राउ गरिएको हो। घरमा कोही नभएको मौका छोपी शाहले घरमा प्रवेश गरी किशोरीलाई बलात्कार गरेको बताइएको छ। किशोरीलाई उपचार तथा स्वास्थ्य परीक्षणको लागि जनकपुर अञ्चल अस्पताल पठाइएको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगरका इन्चार्ज प्रहरी निरीक्षक अमिर दाहालका अनुसार पीडक शाहलाई हिरासतमा राखी जबरजस्ती कर्नीको मुद्दा चलाउने तयारी गरिएको छ। रौतहटको ईश्वरनाथ नगरपालिकाका मेयर सन्तोष मेहतालाई मंगलबार बिहान नेकपा अध्यक्ष प्रचण्डको निवासमा पुग्दा पार्टी प्रवेश कार्यक्रम चलिरहेको थियो। अमर यादव नेतृत्वको तराई मधेस फोरम नेकपामा विलय हुने कार्यक्रममा मेहताले पनि नेपाली काङ्ग्रेस परित्याग गरेर नेकपा प्रवेश गरेको चर्चा चल्यो। मेहताकै नगरपालिकाका काङ्ग्रेस अन्य नेता कार्यकर्ता प्रचण्डको हातबाट टीका लगाएर नेकपा प्रवेश गरे पनि उनी भने टीका लगाएनन्। उनका निकट सहयोगी मोहन प्रसाद मेहता सहित 40 र 50 जना स्थानीय नेता नेकपामा प्रवेश गरे। तर कतिपय सञ्चार माध्यम मेयर पनि नेकपा प्रवेश गरेको समाचार आएपछि उनलाई सोद्धा आफू पार्टी प्रवेश भने नगरेको बताए। मेहताले पार्टी प्रवेश नगरे पनि अध्यक्ष प्रचण्ड निवास पुगेको स्वीकार गरे। रौतहटका सांसद समेत रहेको नेकपा प्रदेश 2 का सचिव प्रभु शाहले पनि मेयर मेहता पार्टी प्रवेश कार्यक्रममा उपस्थित भएको तर औपचारिक रूपमा पार्टी प्रवेश नगरेको बताए। मेयर मेहता औपचारिक रूपमा नेकपा प्रवेश नगरेको भनिए पनि उनी पछिल्लो समय काङ्ग्रेसमा पनि छैनन्। तात्कालीन लोकतान्त्रिक फोरमबाट विजय मेयर जितेका मेहता पार्टी विलयसँगै काङ्ग्रेस भएका थिए, तर उनी काङ्ग्रेसमा सक्रिय भएका छैनन् र नेकपा नेता प्रभु शाहको निकट रहेर काम गर्दै आएका छन्। मेहताले पनि आफू काङ्ग्रेसमा नरहेको प्रश्न पारे। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका थायी समिति सदस्य देवेन्द्र पौडेलले वर्तमान सरकारले एक इन्च पनि सरकारी जग्गा अवचलन नगर्ने प्रश्न पार्नु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता पौडेलले सरकारले आफ्नो स्वामित्वमा रहेका सबै जग्गाको संरक्षण गर्ने प्रश्न पार्नुभयो। उहाँले आजको मितिसम्म सरकारी जग्गा कसैले कब्जा गरेको प्रमाण भए वर्तमान सरकार सरकारी सबै जग्गा बचाउ गर्ने प्रतिबद्धता सुनाउनुभयो। नेता पौडेलले नेकपाका महासचिव विष्णु पौडेलको नाममा बालुवाटार प्रकरणमा आवश्यक भन्दा बढी हल्ला गर्न आवश्यक नरहेको पनि टिप्पणी गर्नुभयो। साक्षात्कारमा काङ्ग्रेसका नेता मिन विश्वकर्माले भ्रष्टाचार, कुशासन, हत्या, हिंसा, बलात्कार, असंवैधानिक कदमहरू अहिले छताछुल्ल भइरहेको आरोप लगाउनुभयो। विष्णु पौडेलले सबै सेटिङ मिलाए बापत बालुवाटार प्रकरणमा 8 आना जग्गा बकस पाएको विश्वकर्माको आरोप छ। राष्ट्रिय जनता पार्टीका केन्द्रीय उपाध्यक्ष वृकेश चन्द्र लालले बालुवाटार जग्गा प्रकरणका आरोपितहरूले उन्मुक्ति पाउन नहुने धारणा राख्नुभयो।
सूचनाहरूबाट बढी नै सतर्क भएर व्यक्तिगत सम्पत्ति किनबेच र भोगचलनको निम्ति पनि पारदर्शी हुनुपर्छ भन्ने कुरा गम्भीरतापूर्वक उठेको छ, त्यसको म सम्मान गर्न चाहन्छु। र तेस्रो, भ्रष्टाचारको प्रसङ्ग पनि जस्तो व्हाइट बडी कुरादेखि लिएर अरू थुप्रै विषयहरू पनि यति बेला अस्ति सदनमा पनि हिजै भनौँ सदनमा पनि केही विषयहरू उठेका छन्। तथ्यसहित बिना प्रमाण ल गऱ्यो अरे कसैले यति पैसा खायो अरे, शेरबहादुरले यति जग्गा खानुभयो अरे, माधव नेपालले खानुभयो अरे, बाबुरामले खानुभयो अरे भनेर चाहिँ हावाका तालमा गर्ने कुरा भएन।
लागि लड्डु, पेडा, जेरी, सुवारी सबै बालुवाटार, खुल्लामञ्च सबै खान थाल्नुभयो। त्यसकारण दुर्वासा ऋषिको सत्य जस्तै म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने केपी शर्मा ओली आज दुर्वासा ऋषिले लड्डु पेडा खाए जस्तै उहाँ खान थाल्नु भएको छ। र यो खाने क्रममा आज देवेन्द्र पौडेलजी यहीँ हुनुभएको भए सबभन्दा राम्रो कुरा के हुन्थ्यो भने नैतिक रूपमा उहाँले किन राजीनामा गर्नुपर्छ वा पद छोड्नुपर्छ र पार्टीले स्पष्टीकरण लिनुपर्छ भने तपाईँ साथीहरूले लेख्नु भएको छ नि, सञ्चारकर्मी साथीहरूले, एउटा कहीँ चोरीको रेडियो किन्यो भने चोरी गरेर रेडियो ल्यायो कसैले अथवा मोबाइल ल्यायो, कति साथी त हामी परेका पनि छौँ, चिनेकै साथीले हेरेर मलाई हङकङबाट पठाइदिएको, कोरियाबाट पठाइदिएको मोबाइल खाँचै हो, म सस्तैमा दिन्छु भन्छ र 15,000को मोबाइल साथी त हो भनेर 5,000मा ल्यायो, उसले त चोरेर ल्याएको हुँदो रहेछ। अनि म मोबाइल ट्र्याकिङ गरेर चाहिँ प्रहरीले ट्र्याकिङ गरेर खोज्दै जाँदा मोबाइल तपाईँको हातमा फेला पऱ्यो, मेरो हातमा फेला पऱ्यो भने पुलिसले हामीलाई पक्रिन आउँछ। पहिले त चोर पक्रि मोबाइल भएको ठाउँ पत्ता लगाएर हामीलाई पक्रिन्छ, मोबाइल धनीलाई पक्रिन्छ, अनि त्यो चोर्नेलाई पक्रिन्छ र दुवैलाई चोर सरह कारवाही गर्ने नेपालको चोरी सम्बन्धीको महलको मुलुकी ऐनको व्यवस्था छ।
आइरहेको छ। अब एउटा कुरा यहाँ बुझ्नुपर्ने कुरा के हो भनेदेखि कि त्यो परिसरभित्रको जग्गा उहाँले किन्नु भएको हो कि होइन, एउटा प्रश्न उठ्छ। त्यो परिसरभित्रको जग्गा यदि उहाँले किन्नु भएको छ भने उहाँलाई यति थाहा त पक्कै पनि हुनुपर्ने हो। यति जानकारी नराख्ने नेता त उहाँ हुनुहुन्न कि यो चाहिँ नि ललिता निवास क्षेत्रभित्रको जग्गा हो, यो प्रधानमन्त्री निवास क्षेत्रभित्रको जग्गा हो। त्यो जग्गा त हेरेर नै किनबेच गर्नुभयो होला नि त। किनबेच।
अरूलाई लाग्ने कानुन नेताहरूलाई पनि उत्तिकै लाग्ने सुनाउँदै उहाँले सरकारी जग्गा भएको थाहा पाई पाई निजीकरण गराउने जोसुकै भए पनि आरोपित प्रमाणित दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने तर्क गर्नुभयो। लागु औषध ओसार पोसार विरुद्ध प्रहरीले सक्रियता बढाएपछि ओसार पोसारमा संलग्नहरूले नयाँ तरिका अपनाएको ओसार पोसार गरिरहेको खुलेको छ। सिराहाको सीमावर्ती भारतीय बजार लौखाबाट तेलको ग्यालेनमा लुकाएर लागु औषध ओसार पोसार गरिरहेको अवस्थामा दुई युवक पक्राउ परेपछि उक्त खुलासा भएको हो। इलाका प्रहरी कार्यालय प्रहरीका प्रहरी टोलीले लाहान 23 गाढा स्थित आँप बगैँचा नजिकैबाट सोमबार राति दक्षिणतिरबाट आउँदै गरेको मोटरसाइकल रोकेर चेक जाँच गर्दा ग्यालिनमा लुकाएर ल्याइरहेको लागु औषध फेला परेको हो। लाहान 3 का 26 वर्षीय प्रवीण कुमार यादव र वाडा नम्बर 8 का 29 वर्षीय अर्जुन कुमार महतोलाई ग्यालिनमा लुकाएर लागु औषधसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। यादवले चलाएको स 7 प 9391 नम्बरको मोटरसाइकलको पछाडि बसेको महतोलाई बोकेको 5 लिटर क्षमताको प्लास्टिकको ग्यालनभित्र लुकाएको 658 एम्पुल लागु औषध बरामद भएको प्रहरीले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा चीनको राजकीय भ्रमणका क्रममा मंगलबार बेजिङबाट लासा आइपुगेकी छिन्। उनलाई लासाको गोङ्गार विमानस्थलमा तिब्बत स्वशासित क्षेत्रको कार्यकारी उपाध्यक्ष च्याङजीले स्वागत गरे। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले बेजिङमा आयोजना भएको दोस्रो Belt and Road Forum for International Cooperation मा सहभागी भई उक्त मञ्चलाई सम्बोधन गरेकी थिइन्। सोमबार ग्रेट हल अफ the पिपलमा द्विपक्षीय वार्ता भई 7 सम्झौतामा हस्ताक्षर भएको थियो। ती सम्झौतामध्ये आर्थिक तथा प्रविधि सहयोगको सम्झौता अनुसार चीन सरकारले नेपाललाई जीवन स्तर उकास्न, विपद पछिको पुनर्निर्माण तथा आधारभूत संरचना क्षेत्रमा आपसी सहमतिका परियोजनामा लगानी गर्न 1 अर्ब RMB बराबरको सहयोग उपलब्ध गराउने भएको बेजिङ स्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति भण्डारीका साथ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोनमणि पौडेल, संघीय संसदका सदस्य, नेपाल सरकारका उच्च अधिकारी, चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, नेपालका लागि चीनका राजदूत हौ याङछी, निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मीहरू रहेका छन्। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारको जग्गा प्रकरणमा मुछिएका आफ्ना पार्टीका महासचिव विष्णु पौडेलको बचाउ गर्नुभएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको नेकपा संसदीय दलको बैठकमा ओलीले राजाको शासनको बेलामा किनिएको जग्गाको विषयमा अहिले लाञ्छना लगाउनु उचित नहुने भन्दै महासचिवले आफ्नो पदको दुरुपयोग गरेर बालुवाटारको जग्गा किनेको बताउनु भएको नकिनेको बताउनु भएको हो। बालुवाटार स्थित ललिता निवाससँग जोडिएको 8 आना सरकारी जग्गा नेकपा महासचिव पौडेलका छोरा नवीनको नाममा पुगेपछि पौडेल आलोचित हुँदै आउनुभएको छ। प्रधानमन्त्री ओलीले महासचिवमाथिको लाञ्छना पार्टी र सरकार विरुद्धकै आक्रमणको रूपमा अघि सारिएको तर्क गर्नुभयो। बालुवाटारको जग्गा हिनामिना सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गराउनेको खोजी तथा छानबिन भइरहेको जिकिर गर्दै ओलीले कसैलाई नछाडिने र मुख हेरेर व्यवहार नगर्ने प्रतिबद्धता दोहोऱ्याउनुभयो। प्रधानमन्त्री ओलीले सार्वजनिक जग्गा मिच्ने नदिन र सरकारको नाममा फिर्ता गर्ने प्रश्न पार्नुभयो।
सरकारकै विरुद्ध उल्टै बोल्न अप्ठ्यारो नमानिकन बोलिराखेका छ। हामी केही बोल्दैनौँ, तर म के मात्रै भन्न चाहन्छु भने सरकारी सम्पत्ति जहाँसुकै जोसुकैले जहिलेसुकै हडप गरेको होस् जमिन, त्यो दृढतापूर्वक र कडाइका साथ फिर्ता ल्याइनेछ र त्यो फिर्ता ल्याउँदा कसलाई मर्का पर्छ हेरिने छैन। त्यो फिर्ता ल्याउँदा
बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यका साथ सरकार अघि बढिरहेको पनि बताउनुभयो। अहिले गरिबीको निरक्षेप रेखा मुनि 18% जनता रहेको भन्दै उहाँले अबको केही समयभित्र कुनै पनि नेपाली गरिबीको रेखा मुनि नहुने दावी गर्नुभयो। उहाँले परिणाममा आधारित भएर सरकारमाथिको विश्वास बढेको धारणा पनि राख्नुभयो। मुलुकका ठूला ठूला आयोजना अघि बढेको भन्दै प्रधानमन्त्री ओलीले अबको 3 वर्षभित्र मुलुकका सबै जनताको घरमा विद्युत पुग्ने बताउनुभयो। उहाँले मुलुकमा लगानीको वातावरण बनेको भन्दै अन्य देशबाट अब लगानी भित्रिने दावी पनि गर्नुभयो।
हाम्रो प्रभाव, हाम्रा कामहरूको प्रभाव वास्तवमा फैलिएको छ। विश्व ब्याङ्कको अगुवाहरूको एउटा टिप्पणी अस्ति हामीले हेऱ्यौँ होला भन्ने मलाई लाग्छ। एयरपोर्टहरू नयाँ नयाँ अब अन्तर्राष्ट्रिय एयरपोर्ट यस वर्षबाट चालु गर्दैछौँ। भैरवा विमानस्थल यस वर्षबाट चालु हुन्छ। म यही 26 गतेबाट भियतनाम र कम्बोडियाको भ्रमणमा जाँदैछु। त्यहाँ बुद्ध जयन्तीको सन्दर्भ पनि पारेर। यसको अर्थ के हो भन्दाखेरि बर्मासँग हामीले सम्झौता गरिसकेका छौँ एयर सम्बन्धी, जापानसँग गरिसकेका छौँ।
बैठकमा ओलीले बजेट अधिवेशन कसरी प्रस्तुत हुने भन्नेबारे सांसदहरूलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले बजेट अधिवेशनमा राष्ट्रपति आउँदा सांसदहरू ढिलो गरी आउने, उठेर हिँड्ने लगायतका गतिविधि गरेको प्रसङ्ग उल्लेख गर्दै अमर्यादित काम नगर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो। बजेट छलफलमा बोल्दा गहिराईमा अध्ययन गरेर बोल्न उहाँले निर्देशन पनि दिनुभयो। द्वन्द्व पीडित समुदाय एवं नागरिक समाजले सत्य निरूपण तथा बेपत्ता सम्बन्धी आयोग ऐन संशोधन गरेर मात्र आयोगमा पदाधिकारी नियुक्ति गर्न माग गर्दै मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। मंगलबार द्वन्द्व पीडित र अधिकारकर्मीहरूले ऐन संशोधन गरेर मात्र पदाधिकारी नियुक्ति गर्न माग गर्दै माइतीघर मण्डलामा 1 घण्टा धरना दिएका हुन्। सर्वोच्च अदालतले समेत ती आयोगको ऐन संशोधनका लागि आदेश दिएको भन्दै उनीहरूले आदेश कार्यान्वयन गर्न माग गरेका छन्। धरनामा सहभागीहरूले ऐन संशोधन बिना आउने पदाधिकारीले द्वन्द्वको समाधान गर्न नसक्ने धारणा राख्नुभयो। संयुक्त 9 विद्यार्थी संगठनले सरकार विरुद्ध बृहत प्रदर्शन गरेको छ। शैक्षिक क्षेत्रको विथिति, भ्रष्टाचारका ठूला काण्ड, जग्गा अतिक्रमण, विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थीमाथिको धरपकड लगायतको विषयलाई एजेन्डा बनाएर विद्यार्थी संगठनहरूले मंगलबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। निर्मला पन्थ प्रकरण, सिके राउत प्रकरण, विद्यार्थीमाथि भइरहेको अन्याय र धर्म संस्कृति रक्षा पनि उनीहरूको एजेन्डा बनाएका छन्। काठमाडौँको माइती घरबाट सुरु भएको प्रदर्शनी नयाँ बानेश्वर पुगी टुङ्गिएको थियो। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष ऋषिकेश जङ्ग शाहले 2/3 बहुमतको बलियो सरकारले जनतालाई निराश बनाएको भन्दै पहिलो चरणको आन्दोलन अनुसार विरोध प्रदर्शन गरेको बताउनुभयो। उहाँले विभिन्न मुद्दामा सरकारको ध्यान आकर्षण गराउन दबावका कार्यक्रमहरूलाई निरन्तरता दिने उल्लेख गर्नुभयो।
जहिले पनि राजनीतिक आन्दोलन मात्रै यो देशमा भइरह्यो, अब चाहिँ विकास र समृद्धिको दिशामा देश अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी फरक आस्था राख्दाखेरि पनि यो सरकारबाट आशा गरेको अवस्था थियो। तर एक वर्ष बित्दाखेरि यो सरकारबाट कुनै पनि आश लाग्दो कुराहरू चाहिँ देखिएन। अझ इतिहासमा नभएका ठुल्ठुला भ्रष्टाचारका काण्डहरूदेखि लिएर सार्वजनिक सम्पत्ति हडप्नेदेखि लिएर सत्तामा बसेका चाहिँ पार्टीका मानिसहरूले चाहिँ खुल्लेआम तस्करी गर्नेदेखि लिएर चाहिँ हत्या बलात्कारदेखि लिएर चाहिँ ठुलो चाहिँ व्यथिति देशमा चाहिँ सिर्जना हुन सक्ने अवस्था चाहिँ देखिएका कारणले हामीले यो सरकारलाई सचेत बनाउनलाई चाहिँ हामीले पहिलो चरणमा हामी 11 विद्यार्थी सङ्गठन एक ठाउँमा चाहिँ उभिएर सडकमा सचेत बनाउनलाई चाहिँ आएका छौँ।
नेपाल विद्यार्थी संघ गोपाल किराँती नेतृत्वको नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, वैद माओवादी निकट अखिल क्रान्तिकारी, अनेरा सबिउ पाँचौं लगायतका विद्यार्थी संगठन एकजुट भएर सरकार विरुद्ध आन्दोलन गरेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने कैलालीको लम्कीमा ट्रकको ठक्करबाट स्थानीय एक युवतीको मृत्यु भएको छ। दुर्घटनापछि स्थानीयले गरेको प्रदर्शन उग्र रूप लिएपछि प्रहरीले लाठीचार्ज गरेको छ। ना 7 ख 9233 नम्बरको ट्रकको ठक्करबाट लम्की बहुमुखी क्याम्पसमा अध्ययनरत 19 वर्षीय सुनिता रावलको मृत्यु भएपछि आक्रोशित स्थानीय बासिन्दाले गरेको प्रदर्शनले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठी प्रहार गर्नुको साथै अश्रुग्यासको समेत प्रहार गरेको थियो। प्रदर्शनकारीका तर्फबाट भएको ढुङ्गा मुढा लागेर 7 जना प्रहरी घाइते भएका छन्। त्यस्तै केही प्रदर्शनकारी पनि घाइते भएका छन्। स्थानीयले मृतकलाई उचित क्षतिपूर्ति र चालकलाई कारवाही गर्न माग गर्दै स्थानीयवासीले पूर्व पश्चिम राजमार्गको लम्की खण्ड अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। प्रहरीले ट्रकका चालकलाई नियन्त्रणमा लिएको छ भने प्रदर्शनकारीलाई दुर्घटना गराएको ट्रकमाथि तोडफोड गरेका छन्। रोल्पामा मंगलबार पुनः बम विस्फोट भएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल हिँडेको सडक नजिक बिहान 11 बजेतिर बम विस्फोट भएको प्रहरीले बताएको छ। मुख्यमन्त्री पोखरेल हिँडेको गौरी गाउँ स्थित राँक डाँडामा बम विस्फोट भएको हो। सदरमुकाम लिमाङबाट त्रिवेणी गाउँपालिकाको जुगारमा हुने आमसभामा सहभागी हुन जाँदै गर्दा सडक नजिक जंगलमा बम विस्फोट भएको रोल्पा प्रहरीले बताएको छ। रोल्पामा सोमबार भएको विस्फोटको जिम्मा प्रतिबन्धित नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले लिइसकेको छ। अब आर्थिक समाचार। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले आयल निगमको गतिविधि, वर्तमान अवस्था र भावी कार्ययोजनाका बारेमा छलफल गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले निगमको काम कारबाहीका विषयमा निगमका पदाधिकारीसँग छलफल गर्ने निर्णय गरेको हो। पेट्रोलियम पदार्थको पाइपलाइन विस्तार, भण्डारण क्षमता, निगमको चालु आर्थिक अवस्था लगायतका विषयमा छलफल गर्न निगमका पदाधिकारीलाई बोलाइएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो।
जस्तो रिफिलिङ सम्बन्धी भयो, पाइपलाइन सम्बन्धी भयो, यो एलपी ग्यास सम्बन्धी भयो, अन्य त्योसँग जे सम्बन्धित छन् कुराहरू छन् त्यस विषयमा त्यो एउटा एजेन्डा हुन्छ। र त्यसमा हामीले वाणिज्य सचिवलाई एवं आयल निगमको सञ्चालक समितिका अध्यक्ष सदस्य सचिव को छन् तिनीहरूलाई र आयल निगमको सिओलाई त्योसँग सम्बन्धित निकायले बोलाउने होइन, उहाँहरूले यो समितिमा बोलाएर छलफल गर्ने।
आपूर्ति मन्त्रालय र आयल निगम बोलाएपछि पुगिहाल्यो। आयल निगमको आपूर्ति मन्त्रालय।
समितिको बैठक बिहिबार पुनः बस्ने र बिहिबार नै विशेष आर्थिक क्षेत्र सेज स्थापना लगायतका विषयमा पनि छलफल गरिने सभापति श्रीवास्तवले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका वितरण केन्द्र वीरगञ्जले विद्युत चोरी गरेको आरोपमा औद्योगिक प्रतिष्ठानबाट 4,22,28,000 जरिवाना असुल गरेको छ।
विगत 10 वर्षदेखि विद्युत चोरी गरी राजस्व छल्दै आएको यस क्षेत्रका 52वटा उद्योग कल कारखाना तथा व्यापारी प्रतिष्ठानले विद्युत मिटरमा डाटा डाउनलोड गरी विद्युत चोरी गर्दै आएकोले ती फर्मलाई पनि विद्युत वितरण नियमावली 2069 बमोजिम कारबाही गरी 4,22,28,000 जरिवाना रकम असुल गरिएको वितरण केन्द्रका प्रमुख मुनिन्द्र ठाकुरले बताउनुभयो। यद्यपि प्रमुख ठाकुरले विद्युत चोरी गर्ने ती 52वटा फर्मको नाम भने सार्वजनिक गर्न चाहेनन्। यसैगरी प्राधिकरणले आर्थिक वर्ष 75-76 को साउनदेखि चैत मसान्तसम्म कालो सूचीमा रहेका 75 ग्राहकसँग 39,94,000 जरिवाना रकम असुल गरेको छ भने विभिन्न प्रकारले विद्युत चोरी गर्ने 83 ग्राहकबाट 26,50,940 जरिवाना बापत रकम असुलेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानका राजा अकिहितोले मंगलबार गद्दी त्याग गरेका छन्। 85 वर्षीय अकिहितोले अस्वस्थ कारण गद्दी त्याग गर्न गरेका हुन्। राजा अकिहितोले गद्दी त्यागका लागि गरेको आग्रहले कानुनी स्वीकृति पाइसकेको छ। उनी जापानका इतिहासमा 200 वर्ष यता जीवित रहँदा गद्दी त्याग गर्ने पहिलो राजा हुनेछन्। अस्वस्थ र बुढो उमेरका कारण जिम्मेवारी पूरा गर्न असमर्थ भएकोले गद्दीबाट हट्न चाहेको राजा अकिहितोले उल्लेख गरेका छन्। अकिहितोका 59 वर्षका छोरा युवराज नारुहितोले बुधबारदेखि गद्दी सम्हालेका छन्। जापानमा बुधबारदेखि नयाँ युग सुरु हुँदैछ। जापानमा राजा कुनै पनि राजनीति अधिकार छैन। जापानमा राजालाई राष्ट्रिय प्रतीकका रूपमा लिइन्छ। राजा अकिहितोको रोग तथा विपदबाट प्रभावित भएका नागरिकसँग अन्तर्क्रिया गर्ने बानीले उनलाई धेरै जापानीको मनमा बास गराएको छ। राजा अकिहितो स्वइच्छाले गद्दी त्याग गरेका छन्। 1817 यताको पहिलो राजा हुन्। इस्लामिक स्टेट्सले इराकमा पराजित भएको बदला लिन श्रीलङ्कामा हमला गरेको जनाएको छ। एक भिडियो सार्वजनिक गर्दै आइएसले इराकको बागुजमा पराजित भएको स्वीकार गरेको छ। अन्तिम गढ मानिएको बागुज आफूहरूको नियन्त्रणबाट गुमेको स्वीकार गर्दै उसले बागुजमा भएको पराजयको बदला लिन श्रीलङ्कामा हमला गरेको बताएको छ। 18 मिनट लामो भिडियोमा देखिएका व्यक्ति अबु बकर अल बगदादी रहेको बताइएको छ। भिडियोमा बोलिरहेका व्यक्ति बगदादी हुन् या होइनन् भन्ने पुष्टि हुन सकेको छैन। यद्यपि उनी बगदादी नै हुन् भन्ने 5 वर्ष यता उनको यो पहिलो भिडियो हो। बगदादीले सन् 2014मा पछिल्लो पटक भिडियो जारी गरेका थिए। त्यसयता सुरक्षा कारबाहीमा घाइते भएको, मारिएको जस्ता चर्चा चले पनि उनको अवस्था जानकारी हुन सकेको थिएन। आइएसको मिडिया नेटवर्क अल फुर्कानमा पोस्ट गरिएको सो भिडियो अहिले रेकर्ड गरिएको हो भन्ने कहिले रेकर्ड गरिएको हो भन्ने प्रश्न छैन, तर श्रीलङ्कामा गएको ताजा हमलाका बारेमा चर्चा गरिएका कारण उक्त भिडियो हालै रेकर्ड भएको अनुमान गरिएको छ। बगदादीले बागुजको युद्ध समाप्त भएको स्वीकार गरे पनि त्यसपछि धेरै कुरा हुन बाँकी रहेको बताएका छन्। इराकबाट IS पराजित भएको भनिए पनि उसले सोझै विश्वका विभिन्न मुलुकमा हमला गर्न सक्छ भन्ने सन्देश दिन उक्त भिडियो सार्वजनिक गरिएको हुन सक्ने विश्लेषकहरूले बताएका छन्। अब खेलकुद समाचार। पुरुष U18 साफ फुटबल च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। काठमाडौँमा मंगलबार बसेको दक्षिण एसियाली फुटबल महासंघको साधारण सभाले साफ U18 च्याम्पियनसिपको नेपाललाई आयोजना गर्न दिने सहितको कार्यतालिका पारित गरेको छ। प्रतियोगितामा सन् 2019 को सेप्टेम्बर 20 देखि 29 सम्म काठमाडौँमा हुनेछ। बैठकले यस वर्षका लागि उमेर समूहका 3 प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। पुरुषको साफ U15 championship August 22 देखि 31 सम्म भारतमा आयोजना गर्ने र महिला साफ U15 championship आयोजनाको जिम्मेवारी भुटान वा बङ्गलादेश मध्ये एक देशलाई दिने निर्णय गरेको छ। महिला प्रतियोगिता अक्टोबर 9 देखि 18 सम्म सञ्चालन गर्ने कार्यतालिका समावेश छ। नयाँ नेतृत्वको चयनसँगै साफको पहिलो साधारण सभाको बैठक काठमाडौँमा बसेको हो। यसअघि साधारण सभा श्रीलङ्काको कोलम्बोमा बस्ने तय भएको थियो, तर कोलम्बो इस्लामिक स्टेटको आक्रमणमा परेपछि बैठक काठमाडौँमा सारिएको। साधारण सभाले साफको आगामी आर्थिक वर्षको बजेट समेत पारित गरेको छ। सशस्त्र प्रहरीको एपीएफ क्लबले 5औं संस्करणको केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। मंगलबार भएको फाइनलमा अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि जितेको हो। लगनखेल स्थित आर्मी कभर हलमा एपीएफले आर्मीमाथि 25-14, 25-9 र 25-15 को सेटमा जित निकाल्यो। उसँगै एपीएफले लगातार दोस्रो वर्ष उपाधि जित्न सफल भएको छ। यस वर्ष एपीएफको दोस्रो उपाधि हो। एपीएफले यसै महिनामा नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलको उपाधि जितेको हो। उपाधिसँगै एपीएफले 2 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 1 लाखमा चित्त बुझायो। प्रतियोगितामा ह्वाङवान्जी न्यू डायमन्डले तेस्रो स्थान हात पार्यो। नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले तेस्रो स्थान हासिल गरेको हो। प्रतियोगितामा तेस्रो भएसँगै न्यू डायमन्डले 50,000 प्राप्त गरेको छ। शेर बहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गरेका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।